किसानहरूलाई प्रति लिटर 4 रुपियाँ अनुदानका कार्यक्रमहरू लगायतका यस्ता धेरै लोकप्रिय जनपक्षीय कामहरू पनि हामीले गर्यौं। यी लगायत ठुल्ठुला पूर्वाधारहरू पनि छन्। अब मैले भनेको छु, विगतमा 79 सालमा मेयरमा म चुनाव लड्दाखेरि मैले धेरै योजनाहरू सँगसँगै मुख्य दुईवटा योजना अगाडि सारेको थिएँ। भरतपुर हुँदै नवलपरासी जोड्ने पुल जो एकदमै जीर्ण भएको छ, त्यसको समय पनि गुज्रिसकेको छ, त्यसलाई बनाउनु पर्ने थियो। मैले चुनावमा बाचा गरेँ, एउटा आधुनिक सुविधा सम्पन्न सिग्नेचर ब्रिज म बनाउँछु, मेरो यो पहिलो एजेन्डा हुनेछ भनेर मैले 79 सालमा मेयरको उम्मेदवार हुँदाखेरि मैले घोषणा गरेको थिएँ। आदरणीय पत्रकार साथीहरू, तपाईँहरूसँग त्यो सुरक्षित पनि होला रेकर्डहरू, तपाईँहरूले पछाडि फर्केर हेर्नुहोला। जनसमुदायलाई पनि म अपिल गर्न चाहन्छु, आज हेर्नुहोस्, देशकै एउटा आधुनिक पहिलो आधुनिक एउटा के अरे सिग्नेचर ब्रिज आज निर्माण तीव्र अगाडि बढिराखेको छ, तीव्र अगाडि बढिराखेको छ सिग्नेचर ब्रिज। त्यसपछि मैले दोस्रो भनेको थिएँ त्यतिखेर भरतपुर एयरपोर्ट विस्तारको योजना अगाडि बढाउने। भरतपुर एयरपोर्ट विस्तार सँगसँगै एयरपोर्टको टर्मिनल भवनलाई सुविधा सम्पन्न टर्मिनल भवन बन्दैछ। अहिले केही प्राविधिक कारणले रोकिएको छ, त्यो भवन अगाडि बढ्दैछ। विस्तारको योजना पनि प्रक्रिया अगाडि बढिसकेको छ, त्यो कामलाई पनि अगाडि बढाउनु पर्नेछ। त्यसकारण यस्ता धेरै यसको यो भरतपुरको सिङ्गो चितवन जिल्लाको गौरवको योजनाहरू अहिले केही अधुरा छन्, केही सम्पन्न भइसके, केही कार्यान्वयनका चरणमा छन्। यो हिसाबले अगाडि बढ्नका लागि पनि मेरो उम्मेदवारी हो। त्यसकारण चितवनलाई मैले न्याय गरेर अझै पुगेको छैन, अझै धेरै गुण लगाउनु छ, न्याय गर्नुपर्नेछ, आफूले सुरुवात गरेका कामहरू सम्पन्न गर्नुपर्नेछ। यसर्थ मैले 15 महिनाको मेयरको जिम्मेवारीलाई पनि छुट्याएर अझ धेरै योगदानका लागि सिङ्गो चितवन जिल्लाको यो खालको सम्भावनालाई पनि महसुस गरेर मैले उम्मेदवारी दिएर अहिले चितवनको क्षेत्र नम्बर 3 बाट उम्मेदवारी सङ्घीय प्रतिनिधि सभाका लागि उम्मेदवारको रूपमा अहिले घर दैलो अभियानमा म हिँडिराखेको छु। यसर्थ यो ढङ्गले अगाडि बढ्दै गर्दाखेरि जनताको अपार सद्भाव, माया, विश्वास मैले पाएको छु। मारीवासीहरू व्यग्र प्रतीक्षामा हुनुहुन्छ, हामीलाई पनि भरतपुरको जस्तै विकास दिनुहोस् है भन्ने खालका मारीवासीहरूको अपेक्षा छन्। त्यसलाई पनि म स्मरण गर्न चाहन्छु। पक्कै पनि रेणु जे बोल्छ बोलेको पुरा गर्छ, रेणुले जे बोल्छ त्यो गर्छ, जे गर्छ त्यही बोल्छ। सत्यवादी हो, निष्ठावान हो, इमान्दार हो, लगनशील हो। रेणु जनताको इमान्दार सच्चा छोरी हो, जनताको सच्चा जनप्रतिनिधि हो, निष्ठावान इमान्दार एउटा प्रतिनिधि हो भनेर मेरो पहिचान बनेको छ। यो पहिचानलाई म अब कुनै पनि मानेमा गुम्न दिने छैन, यसलाई अझ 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 बढाएर लानेछु। म यो पनि विश्वास व्यक्त गर्न चाहन्छु। आदरणीय यहाँ विभिन्न राजनीतिक दलका आदरणीय व्यक्तित्वहरू पनि वरपर हुनुहुन्छ होला, उहाँहरूलाई पनि मेरो विनम्र अनुरोध छ। रेणु दाहाल दुई दुई कार्यकाल मेयर हुँदाखेरि मैले कसैलाई पनि निष्पक्ष ढङ्गबाट सबैको भावनाहरूलाई प्रतिनिधित्व गरेर साझा ढङ्गले एउटा मेयरको जिम्मेवारी मैले वहन गरेँ। कसैलाई पनि भेदभाव गरिनँ, निष्पक्ष ढङ्गले सबैका जायज मागहरूलाई मैले सम्बोधन गरेँ। यो पनि यसमा पनि मलाई गर्व छ। कसैले पनि अहिले यति बेला राजनीतिक हिसाबले पनि आग्रह पूर्वाग्रह राखेर यो त्यो भनेर जनस्तरबाट पनि कहीँ कतै एउटा पनि गुनासोहरू मैले सुन्नु परेको छैन। यो पनि मेरा लागि धेरै खुसीको कुरा, गौरवको कुरा हो। आफ्नो कार्य सम्पादनबाट म सन्तुष्ट छु। यस मानेमा पनि अझ भरतपुर महानगरपालिकाको कार्य सम्पादन, भरतपुरको विकास समृद्धि, भरतपुरको सुशासन, भरतपुर महानगरपालिकामा मैले नगर प्रमुख हैसियतबाट गरेको कार्य सम्पादन र उत्कृष्ट नतिजाहरू, देश विदेशबाट पुरस्कारका विषयहरू, यी सबै विषयवस्तुहरू ज्वलन्त उदाहरणहरू हो। त्यसकारण भरतपुरवासी र चितवनवासी, क्षेत्र नम्बर 3 वासी सबै बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई यो पनि म विनम्र अनुरोध गर्न चाहन्छु कि हिजो पनि म साझा जनप्रतिनिधि भएर सबैको भावनाको प्रतिनिधित्व गरेँ। यो पार्टी त्यो पार्टी भनेर हेरिन, निष्पक्ष ढङ्गले एउटा मेयरको हिसाबले मैले कार्य गरेँ, सबैको भावनालाई समेटेर म अगाडि बढेँ। भोलिको दिनमा पनि म विश्वास दिलाउन चाहन्छु, हामीलाई यो ठाउँको लागि चाहिएको छ इमान्दार जनप्रतिनिधि, निष्ठावान जनप्रतिनिधि, जनताको भावना बुझेको, यहाँका सुख दुःख, यहाँका हरेक सवालहरू, जनताका पीडा अप्ठ्यारा मर्का हरेक खालका विषयवस्तुहरूलाई बुझ्ने खालको जनप्रतिनिधि चाहिएको छ। बुझ्ने मात्र होइन, बुझेर त्यसलाई व्यवहारमा कार्यान्वयन गर्ने जनप्रतिनिधि हामीलाई चाहिएको छ। कुराहरू ठुला ठुला गर्न सजिलो छ, ठुला ठुला आश्वासनहरू बाँड्न सकिन्छ, तर त्यसलाई पुरा गर्ने जनप्रतिनिधि हामीलाई खाँचो छ। कि विगत दिनमा मेरो यो दाबी पनि छ कि आदरणीय जनसमुदायहरू, रेणु दाहालले जनताको बीचमा बाचाहरू गर्दाखेरि त्यो बाचाहरू जसरी पनि पुरा गर्नुपर्छ र त्यसलाई कार्यान्वयन गरिछाड्नुपर्छ भन्ने हिसाबले स्थापित एउटा चाहिँ जनप्रतिनिधिको मैले परिचय दिन सफल भएको छु। यसर्थ यो क्षेत्रका लागि, खास गरेर चितवन क्षेत्र नम्बर 3 का लागि योग्य उम्मेद्वार म नै हुँ भन्ने मेरो दाबी छ। योग्य उम्मेद्वार विगतको कर्मको कारणले, कामको कारणले, भोलि गर्ने बाचा र प्रतिबद्धता जनतामा भएको विश्वासको कारणले रेणु दाहाल 3 नम्बर निर्वाचन क्षेत्र चितवनका लागि सबभन्दा योग्य उम्मेद्वार हो भन्ने मेरो दाबी छ। यो दाबीका साथसाथै सम्पूर्ण मतदाताज्यूहरूलाई पनि मेरो अनुरोध छ कि तपाईहरुले पक्कै पनि रेणु दाहालले 9 वर्षसम्म तपाईहरुका लागि मैले गर्नुपर्ने न्याय अथवा मैले लगाउनु पर्ने गुणमा मैले कहीँ कतै कतै पनि कसरहरू बाँकी राखिनँ। यस्ता यस्ता महामारीहरू आउँदाखेरि, कोभिडको महामारी आउँदाखेरि आफ्नो ज्यानको परवाह नगरेर सबै सुख दुःखहरू भुलेर मैले जनताको सेवामा म समर्पित भएर लागेँ। बाढी आउँदाखेरि म बाढीको तटीय क्षेत्रमा नागरिकहरूको जीव ज्यानको सुरक्षाका लागि म खटेँ। जस्तो सुकै प्राकृतिक विपत्तिहरू आउँदाखेरि पनि मेरो आफ्नो आफ्नो घर परिवार भन्दा पनि प्यारो भरतपुरवासीलाई ठानेर मैले सेवा प्रवाह गरेँ। यसर्थ म एउटा सेवक हुन चाहन्छु, जनताको सुख दुःखको साथी बन्न चाहन्छु, मेरो परिवारको सदस्य भन्दा अझ माथि जनतालाई राख्न चाहन्छु। हिजो पनि त्यही हिसाबले कर्म गरेको आज 30औं वर्ष भयो मेरो राजनीतिक पृष्ठभूमि। आज मलाई यहाँनिर हेपिएको छ, मलाई थोरै दुःख लागेको छ। रेणु दाहालको त केही पनि छैन योगदान जस्तो, अथवा ऊ औपचारिक शिक्षा अथवा PhD यो त्यो औपचारिक शिक्षाहरू छैन, ऊ पढे लेखेको छैन, ऊ माथि राष्ट्रिय राजनीतिमा गएर केही योगदान गर्न सक्दैन भनेर यस्ता खालका क्षुद्र टीका टिप्पणीहरू देख्दाखेरि मलाई दुःख लाग्छ, दुःख लाग्छ। रेणु दाहालले नेपालको संविधान बनाएर आएको हो, एउटा संविधान सभाको सदस्यले स्थानीय सरकारको प्रमुख भएर संविधानको सही कार्यान्वयन गरेको, संविधानको सही कार्यान्वयन मात्रै होइन कि संघीयताको सही कार्यान्वयन मात्रै होइन कि स्थानीय सरकारको तर्फबाट सयौं कानुनहरू, ऐन कानुन नीति नियमहरू बनाएर हामीले सर्वसम्मत हिसाबले सबैलाई समेटेर त्यसको सही कार्यान्वयन गरेर प्रमाणित गरेर आएको पात्र पनि हो रेणु दाहाल। यो कुरालाई पनि बुझ्न जरुरी छ। मेरा प्रतिपक्षी साथीहरू अथवा प्रतिस्पर्धी साथीहरूलाई मेरो विनम्र अनुरोध छ, यसरी औपचारिक शिक्षा नभए तापनि 30औं वर्षको मेरो राजनीति शास्त्र, समाजशास्त्र, जनताको एउटा सुख दुःखको सारथी भएर मैले कर्म गरेँ। यही हो रेणु दाहालको परिचय। यो पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु। यसर्थ धेरै विषयवस्तुहरू छन्। यसरी अब रेणु दाहाललाई लगाउनु पर्ने टीका टिप्पणीहरू गर्नुपर्ने त्यस्ता खालका आरोप प्रत्यारोपहरू केही पनि नपाएपछि 9-9 वर्षसम्म विवाद रहित ढङ्गबाट काम गर्ने कुरा पनि चानेचुने कुरा थिएन। तर पनि मैले ममा भएको निष्ठा, ममा भएको इमान्दारिता, ममा भएको लगनशीलता, जनताप्रतिको जवाबदेहिता, यही कारणले गर्दाखेरि आज जनताको बीचमा हामीले जवाबदेही ढङ्गबाट कामहरू गर्यौँ। यही हिसाबले गर्दाखेरि सबै चिजहरू नतिजाका हिसाबले अघि नै धेरै विषय आएको छ, म दोहोऱ्याउन चाहिनँ। सबै मानेमा कोही पनि आज महानगरपालिकाको कामप्रति कसैको गुनासोहरू छैन, जनगुनासो नआउने गरी कामहरू गरिएको छ। यही हुन् प्रमाणहरू। कसैले हामीलाई क्षुद्र ढङ्गले टिका टिप्पणी गर्न जरुरी छैन, यो पनि म खबरदारी गर्न चाहन्छु। यसकारण आदरणीय वडा नम्बर 9 वासी, अब तपाईँहरू वडा नम्बर 9 का आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले पनि हिजोको वडा नम्बर 9 कस्तो थियो, आज कस्तो छ हामीले आफैले महसुस गरिराखेका छौँ। यहाँका बाटाघाटा बजारको मुख्य क्षेत्रमा भए तापनि यहाँका बाटाघाटा कालोपत्रे नभएर धुलामै भएर 30 वर्ष अगाडि खोलिएका बाटाहरू पनि कहिले पनि एक टुक्रा ग्राभेल पनि नपरेका सडकहरू हामी आइसके पछाडि 74देखि 79 हुँदै अहिलेसम्म रहँदाखेरि आज भरतपुरका 1075 किलोमिटरभन्दा बढी सडकहरू कालोपत्रे गरेका छौँ। राजमार्ग सडक, राजमार्ग, रिङ रोड, लिङ्क, विभिन्न लिङ्क सडकहरू, भित्री सडकहरू लगभग लगभग वडा नम्बर 9 का केही बाँकी छन् भित्री सडकहरू, गल्लीहरू, तर मुख्य सडकहरू सबै कालोपत्रे भएका छन्। कालोपत्रे सडक मात्रै भएको छैन, झिलिमिली सडक भएका छन्। स्मार्ट सडक बत्ती जडान गरिएको छ सडकहरूमा, हाम्रा मुख्य मुख्य सडकहरूमा झलमल्ल भरतपुर उज्यालो सहरको सपनालाई हामीले साकार पारेका छौँ। यो सँगसँगै अब हामीले यसलाई निरन्तरता फेरि अझै दिनु छ। झन्डै 30 करोडको स्मार्ट सडक बत्ती भरतपुरका विभिन्न सडकहरूमा जडान भएका छन्, जसले भरतपुरको सौन्दर्यतालाई थप वृद्धि गरेको छ भन्ने पनि हाम्रो विश्वास हो। अझै यो योजनालाई पनि धेरैतिर माग पनि भएको छ। आदरणीय जनसमुदायले यो बत्ती भइसके पछाडि त दिन र रात पनि छुट्याउन नसक्ने जस्तो भइसके पछाडि सबैलाई एकदमै सुरक्षित महसुस हुने, रातिमा हिँड्दाखेरि पनि सुरक्षित हुने हुँदाखेरि सबैतिर धेरै नै माग आएको छ। स्मार्ट स्ट्रिट लाइटको माग आएको कारणले वडा नम्बर 9 वासी आदरणीय सम्पूर्ण महानुभावहरूलाई म अनुरोध गर्न चाहन्छु, हामीले पहिलो चरण दोस्रो चरण गरेर 210 किलोमिटर बाटोमा स्ट्रिट लाइट जडान गर्यौँ, 91 चोकमा यस्ता हाइमासहरू जडान गर्यौँ। अब फेरि हामी तेस्रो चरणको योजना अगाडि बढाउँदाखेरि पक्कै पनि तपाईँहरूको सडकहरू, बाँकी सडकहरूलाई पनि हामी यसलाई निरन्तरतामा अगाडि बढाउनेछौँ भन्ने पनि, किनकि यी योजनाका सूत्रधार, यी सबै योजनाका परिकल्पनाकार रेणु दाहाल हो भन्ने कुरालाई पनि हामी सबैले बुझौँ। यी अधुरा बाँकी रहेका ठाउँहरूका कामका बारेमा पनि जसले बच्चा जन्माएको छ उसैले हुर्काउने हो, उसलाई हुर्काउने हक हुन्छ, अधिकार हुन्छ। यसर्थ यी अधुरा कामहरूलाई पनि हामी निरन्तरता दिनेछौँ। यो सँगसँगै वडा नम्बर 9 अलिकति डुबान अलि बढी हुने, हैन, घोलहरू भएको ठाउँ डुबानहरू हुने, यहाँका नालाका समस्याहरू छन्, ती चिजहरूलाई पनि हामीले क्रमिक रूपमा महानगरपालिकाको तर्फबाट त हामीले कोसिस गरेका छौँ, बनेका बाटाहरूमा नाला बनेका छन्। तर आदरणीय जनसमुदायहरू, हामीले ठुलो बृहत महानगरपालिकाको तर्फबाट यही आर्थिक वर्षमा ठेक्का हुन्छ, यो पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। महानगरपालिकाको ठेक्का सङ्घीय सरकारको एकीकृत खानेपानी तथा ढल व्यवस्थापन आयोजना कार्यालयबाट नगर प्रमुख हैसियतबाट रेणु दाहालको सक्रियताबाट त्यो ठूलो परियोजना झन्डै 3 अर्बको परियोजना सिङ्गो भरतपुरको बजार क्षेत्रको ढल र डुबानको समस्यालाई दीर्घकालीन हिसाबले समाधान गर्ने गरी त्यसको डिपिआर भइसकेको छ, त्यसको EIA को काम सम्पन्न भएको छ, त्यसको चाहिँ अब सबै प्रक्रियागत काम सकिसकेको छ। अब निर्माण कार्य अगाडि बढ्ने र ठेक्का प्रक्रिया यही आर्थिक वर्षमा हुने कुरा पनि म यहाँलाई यो विषयको जानकारी गराउन चाहन्छु र प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यहाँबाट निर्वाचित भएर गराएर पठाएपछि यो कामको आवश्यक सहजीकरण गरेर छिटोभन्दा छिटो ठेक्का प्रक्रियामा अगाडि बढाउन हिजो एउटा स्थानीय तहको प्रमुख हुँदा त मेरो भूमिका सक्रिय रह्यो। यत्रा ठुल्ठुला परियोजनाहरू ल्याउन सफल भइयो भने सङ्घमा पठाइदिनु भयो भने त यहाँका यी विकास निर्माण, बाटाघाटा, नाला, ढल यो सबै चिजहरूलाई एकदम सहज ढङ्गले कार्य सम्पादन हुनेछ। यो पनि म विश्वास दिलाउन चाहन्छु। डुबानको समस्या, ढलको समस्या यो पनि हाम्रो समाधानको प्रक्रियामा रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। केरुङ्गा ड्रेन जस्तो महत्त्वपूर्ण दीर्घकालीन योजना र त्यसको ड्रेनलाई व्यवस्थित गर्ने, संरक्षण गर्ने, सौन्दर्यकरण गर्ने योजना, त्यसको समग्र डिपिआर हामीले बनाइसकेका छौँ र लगभग 9 नम्बर वडाको केरुङ्गा गोलको काम सम्पन्न हुने चरणमा छ। त्यसको निरन्तरताका लागि पनि सङ्घमा गएर बजेट अहिले पनि सङ्घीय बजेट नै हो, महानगरपालिकाको थोरै थोरै छ तर पनि सङ्घीय बजेट नै हो, त्यो पनि महानगरपालिका रेणु दाहालको नेतृत्वमा भएको काम हो। त्यस कारणले गर्दाखेरि यो सुरुवात गरेको कारणले, जननी हुनुको कारणले यसको निरन्तरताको लागि पनि रेणु दाहालको आवश्यकता छ। यो योजनालाई अगाडि बढाउनका लागि पनि यो योजना पनि हाम्रा रहेका छन्। यी धेरै योजनाहरू, कार्यक्रमहरू छन्। अब छोटो समय भयो, अलि पछि पनि अब हामी गरौँला। सबै कुरा तपाईँहरूले बुझ्नु पनि भएको छ। मैले नयाँ एउटा उम्मेदवार होइन, नयाँ पात्र पनि होइन। मैले 9 वर्षसम्म तपाईँहरूका बस्ती बस्तीमा, चोक चोकमा, गल्ली गल्लीमा तपाईँहरूसँग विभिन्न कार्यक्रमहरूमा जहाँसुकै जुनसुकै ठाउँमा पनि तपाईँहरूसँग निरन्तर संवादमा रहेको, सायद जनप्रतिनिधि मध्ये जनताको बिचमा रहेर सधैँभरि जनताको साथमा रहेर काम गर्ने, कर्म गर्ने जनप्रतिनिधिमा यदि पुरस्कार दिने हो भने रेणु दाहालले पुरस्कार पाउँछ। यसमा पनि मेरो दाबी छ, यसमा पनि मेरो दाबी छ। यसर्थ हिजोको पनि यसरी तपाईँले आफूले दिएको मतलाई खेर नफालेर इमान्दार भएर तपाईँहरूको सेवक भएर काम गरे, भोलि पनि तपाईँहरूको मत खेर जाने छैन। विभिन्न पार्टीका साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, तपाईँहरूका मतलाई खेर नफाल्नुहोस्। योग्य उम्मेदवार छान्नका लागि अहिले देश एकदमै चुनौतीपूर्ण घडीमा छ। यो चुनौतीको बीचबाट हामीले प्राप्त गरेको व्यवस्थालाई जोगाउनु छ, हामीले बनाएको संविधानको रक्षा गर्नु छ, यी सबै उपलब्धिको रक्षा गर्नुपर्नेछ। यो दायित्व हामी यही राजनीतिक पार्टीहरूकै नै हो, जसले यो व्यवस्थाका लागि, यो परिवर्तनका लागि योगदान गरे, तिनै पार्टीको अधिकार र त्यो जिम्मेवारी हो। त्यसर्थ सबै राजनीतिक दलका हिजो पनि तपाईँहरूले रेणु दाहाललाई दुई दुई पटक नगर प्रमुखको हिसाबले जुन तपाईँहरूबाट साथ सहयोग रह्यो, सहकार्य रह्यो, त्यसप्रति मैले कहिले पनि तपाईँहरूलाई भिन्न ढङ्गले बुझिनँ र त्यो ढङ्गले सबैलाई साथमा लिएर म अगाडि बढेँ। भोलिको दिनमा पनि म त्यसरी नै अगाडि बढ्नेछु। सबै राजनीतिक दलहरू, यहाँका सबै पक्षहरू, सबै तह र तब्कालाई साथमै लिएर अगाडि बढ्ने र सिङ्गो चितवन जिल्लाको अभिभावक भएर चितवन जिल्लाको लागि एउटा यो चितवन जिल्लालाई एउटा देशकै एउटा केन्द्रीय सहरको रूपमा अगाडि बढाउने मेरो सङ्कल्प र प्रतिबद्धता रहेको कुरा यहाँको बीचमा जानकारी गराउँदै तारा अङ्कित चुनाव चिन्हमा एकपटकका लागि हिजो दुई पटक स्थानीय तहमा नेतृत्व गर्ने अवसर दिनुभयो। अब राष्ट्रिय राजनीतिमा गएर यो ठाउँका लागि योगदान गर्ने अवसर दिनुहुनेछ भन्ने पूर्ण आशा र विश्वासका साथ यहाँहरूलाई तारा अङ्कित चुनाव चिन्हमा मतदान गरेर त्यो अवसरका लागि म अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
टोल टोललाई सिंहदरबारको अनुभूति दिलाउन सफल हाम्रो सफल नेतृत्व रेणु दाहाललाई प्रत्यक्षतर्फ र निशा न्यौपानेलाई समानुपातिकमा अत्याधिक बहुमतले तपाईँ हामी सबैले विजयी गराउनेछौँ। आजको यस सभा भरतपुर महानगरपालिका वडा नम्बर 9 को नेपाली कम्युनिस्ट पार्टीका साथीहरूको संयोजनमा आयोजन।